बहिनी
नमस्ते हजुर।
ए नमस्ते। तपाईँको छोरी अब दिया विश्वकर्मा त घरमा रहेनछ होइन? तपाईँ कहाँ हुनुहुन्छ?
अँ हजुर,
तपाईँको छोरी के रहेनछ घरमा, तपाईँ कहाँ हुनुहुन्छ?
म दुबईमा छु नि।
के भन्नुहुन्छ छोरीलाई भन्नुहोस् त, अब यो भिडियो हेर्छ होला तपाईँ। अब मम्मी के हो तपाईँको नाम?
मेरो नाम मनु विश्वकर्मा हो।
छोरीलाई भन्नु त, यसो भिडियो कलमा त कुराकानी हुन्थ्यो छोरीसँग,
मसँग बोल्नु मान्दैन थियो नानी, दिदीसँग मात्रै बोल्थे क्या। मेरो दिदीसँगै हुर्केको बसेको हो नि त बच्चैबाट।
उहाँसँग?
यहाँनिर म दिदीको के अरे सासु हो, सानो
मेरो बुहारी हौ,
ए
सानोदेखि नै लिएर राख्नु भएको क्या। म अब त्यही त हो नि, अब
बाहिर छन् नि त। म
यी चाहिँ बुहारी कि बुइनी, यिनकी चाहिँ छोरी हो।
बच्चादेखि नै नानीलाई अब दिदीको हातमा राखेर बाहिर आएँ नि त।
यसको चाहिँ छोरी हो।
अब
मैले तिनवटा नानी लिएर
अँ
दुःख गर्नु भनेर उसको बाउले नहेरेपछि,
बसेको थिएँ नि म चाहिँ।
अँ
बाउले हेर्दै नहेर्ने, कामै नगर्ने, त्यत्तिकै लत्याएर हिँड्ने हामीलाई। अनि त्यही भएर म सानोदेखि नानीकै भविष्यको लागि भनेर आएँ। अब नानीले अब हेर्नु न यस्तो गरिदिन्छ।
हेर्नु न, अब न बाउको माया पायो न आमाको माया पायो अहिले।
बाउको माया यस्तो, आमाको अब आमाको माया भन्दैन, आमा त उसकै लागि नै आएको हो नि। त्यही आफ्नो दिदी आफ्नो माइतमा राखेर उसको बाउ उसको फ्यामिलीले राख्न नमानेर छोरीलाई होइन, 1.5 वर्षको छोरी उसको फ्यामिलीले नै राख्न नमानेपछि मैले माइतमा राखेर आएको। मेरो माइतीले त मजाले हुर्काएको, आमाले जे भन्यो त्यही नै गरेको छ उसलाई होइन। तर उसको बाउले अहिलेसम्म के एउटा सिङ्का धरी पनि दिएको छैन उसको बाउले। कमसेकम के मैले यहाँबाट पैसा पठाइरहेको छु, त्यो नानीको भविष्यको लागि त बाउले हेर्नुपर्ने हो नि।
ए
बाउले नै लगेर राखिदिन्छ अरे, लगेर कता कता खालि अब स्कुलबाट पनि निकालेर के भन्छ लगिदियो, उसको घरमा लगेर राखिदिन्छ, होस्टेलमा राखिदियो, होस्टेलबाटै निकालेर राखिदिइरहेछ। कस्तो इमर्जेन्सी एजेन्सीमा आएर नानीलाई दुःख गरेर राखे। अस्ति पनि त्यस्तै गर्यो।
आमाको त केही छैन हौ, आमाको त केही दोष छैन, आमाको मरिगए दोष छैन क्या।
त्यसको बाउले बियर रक्सी गुटखाहरू खुवाउँछ अरे भने।
त्यही भएर त आउँदैन त बाउहरू यहाँ, मरिगए आउँदैन, उसको सन्तानै आएको छैनन्।
तपाईँको श्रीमान त, श्रीमान के भन्नु, पूर्व श्रीमान अब डिभोर्स भइसकेपछि होइन, अब पूर्व श्रीमान त यहाँ बोलाएको अरे आउँदैन अरे,
हजुर।
हिजो एकछिन आएर चौकीमा यसो देखा पारेर गइहाल्नु भयो।
आउँदैन। उसलाई चाहिँ एकचोटि मजाले उसलाई चाहिँ एकचोटि दुःख दिइराखेको छ क्या, दिवसै भए पनि दुःख दिइराखेको छ धेरै नै।
होइन हौ, अस्ति हौ प्रेम कराउँदा कराउँदा गरेर।
नानी हेर्नु त, आज उसले गरेर नानी
कराउँदा कराउँदा गरेर अस्तिको दिन आएर गयो।
अनि
अलपत्र भयो, न कहाँ गयो न कहाँ गयो। 12 वर्षको छोरी छ, टेन्सन लाग्छ नि त। दुःख गरेर हुर्काएको जे भए पनि मैले यस्तो दुःख गरेर उसको एउटा बाउ बेगर हुर्काएको छोरी हो नि त मैले त, अरूको हातमा राखेर।
आमाको त दोस्ने कामै छैन क्या, आमाको त केही गल्ती नै छैन, गल्ती
मलाई पनि त मेरो छोरीसँग बस्नु मन हुन्थ्यो होला।
पैसा पनि पठाउँदै हुनुहुन्थ्यो छोरीलाई।
नै छैन आमाको।
पठाइरहेको छु नि पैसा नानीलाई, मै नै पैसा पठाइरहेको छु।
अनि।
नानीलाई त पठाउँदिनँ म, नानीलाई त पैसा हातमा दिँदिनँ म होइन। त्यही अब नानीको लागि भनेर खर्च उसले जे भन्यो त्यही म गरिदिइरहेकै हुन्छु, बाबुआमाको केही कमी नहोस् भनेर होइन। नानीले भन्छ यस्तो गर्नु मन लाग्यो उस्तो गर्नु मन लाग्यो मम्मी, अर्को छोराछोरी यो गर्छ भने चाहिँ मेरो छोरीलाई केहीमा कमी राखेको छुइनँ, त्यही पनि मलाई किन यस्तो गर्यो भन्ने मलाई भइरहेको छ होइन। होइन जहाँ होस् आओस् राम्रोसँग होइन।
अहिले यस्तो छ नि त, नानी धेरै कलिलो छ कि अब उसले बुझ्ने बेला नि भएको छैन। अब यो बेला 12-13 वर्ष 17-18 वर्षको छोरीचेलीलाई इन्डिया लगेर युज गरेर त्यस्तो खालको थुप्रै घटनाहरू घटिरहेछ, लाने क्रम पनि थुप्रै छ। त्यो मैले धेरै मिडिया पनि मैले भनेको छु र त्यस्तो घटनाहरू थुप्रै, कोही मरेर लास मात्रै आएको छ, कोही के गर्छ, कोही चाहिँ प्रब्लममा पारेर के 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 भनेर लगेको छ क्या, धेरै यस्तो घटना घटेको छ। अब बिचरा बाबुलाई पनि थाहा छैन, तपाईँको छोरी त अब सानै उमेरको अझै 12 देखि 13 वर्ष मात्रै लागेको रहेछ होइन।
त्यही त। अनि सर जसरी भए पनि नानी चाहिँ खोजिदिनु तपाईँहरूकै अब आशा छ। मैले कति अब जति कोसिस गर्दा पनि हेर्नु न पुलिसहरू मम्मीहरू बिचरा, नानी फेरि घरमा दिदीको पनि सानो सानो छ, त्यही आमाले कता कता घुमेको घुमे गर्नुहुन्छ। मम्मी उसको न त उसको फ्यामिली नै आउँछ, न त अरू कोही नै छ। मेरो पनि अब त्यही एउटा माइती भनेको त्यो बुवा हुनुहुन्छ, बुवा पनि खुट्टा भाँचेर बसिराख्नु भएको छ होइन।
अब जे होस्, अब प्रहरीले पनि कोसिस गर्दैछ।
त्यही भएर त्यही मम्मी कोही नै
यहाँनिर बेलबारीबाट एउटा म्याडम, हाम्रो प्रहरी म्याडमले पनि फोन गरेको थियो अरे, यता बलियादेखि नै कोसिस गर्दैछ। अब हामी पनि अब उहाँको फोटो लाएर अब सबैले देख्नुभयो भने यो सेयर गरिदिनु होला। दिया विश्वकर्मासम्म पुग्यो भिडियो र देख्नुभयो भने हामीलाई कल गर्नु होला। उहाँलाई अप्ठ्यारो परेको कुनै त्यस्तो परेको खण्डमा नजिकैको प्रहरी कार्यालयमा फोन गरेर अथवा हामीलाई फोन गरेर पनि सहायता माग्न सक्नुहुनेछ, हामी हेल्प गर्नेछौँ होइन। किनभने हामीले बच्चा या बुढाबुढी जसले नै हेल्प गर्नेछौँ, उनीहरू डराउँछन् अब, किनभने नखोज्नु होला भनेर यहाँ चिठी लेखेर गएको छ तपाईँको छोरी फेरि।
त्यही त, फेरि नानी कस्तो अटेरी छ अरे, अटेरी कसैले भनेको मान्दैन भन्दै थिइन्, अटेरी छ अरे, जे भन्यो त्यही गर्छ भन्दै थिइन् सबै।
5 वर्षपछि आउँछु भनेपछि त दिमाग खराब भएन यहाँ। अब लेखेको छ, चिठी छ, यहाँ चिठी नै छ।
त्यही त अनि मैले पनि अनि मम्मीले पठाइदिनु भएको थियो हेरेँ, अनि त्यही भएर झन् टेन्सन लाग्यो मलाई।
मैले पठाइदिइसकेको सबै।
त्यो कहाँ गएको के त्यो कसरी त्यो फकाएर लगेर उयो हो क्या त्यो गरेको, त्यही भएर नानी चाहिँ
यहाँ ललाइ फकाइ गरेर लग्यो होला कसले के, जसले लगे पनि यहाँ तुरुन्तै यो तपाईँहरूले त्यो दिया विश्वकर्मालाई फिर्ता दिनु होला, नत्र भने तपाईँलाई बहुत अप्ठ्यारो हुन्छ होइन, कानुनी झमेला जिउनु पर्ला, फेरि त्यो पनि समस्या हुन्छ। तपाईँले फिर्ता गर्नु होला, जसले लानुभएछ, कसले के के गर्नुभएछ, कसो गर्नुभएछ, फिर्ता गर्नु होला बच्चालाई। किनभने अब यहीँ छलफल गरेर हुन्छ कि यहाँ उहाँको बोजू छ, म सहजै सबै कुरा स्वीकार्छु भनिरहेछ, अप्ठ्यारो छैन।
अँ अनि सर के भन्छ, सबैभन्दा चाहिँ बिगार्ने चाहिँ उसको हजुरबाउ र उसको बाउ हो बिगार्ने चाहिँ।
त्यस्तो गल्ती गरे भए पनि मेरो
तिनीहरूलाई पनि एकचोटि चाहिँ मजाले के भन्छ उयसमा लिएर आउनु होइन,
के गर्न मिल्छ हौ तिनीहरूलाई?
ल्याउन यहाँ
उनीहरूले नै हो बिगारेको
हो
तिनीहरूलाई ल्याउनु पर्ने।
छोरी चाहिँ होइन, उसको बाउ र हजुरबाउ।
फोनै त उठाउँदैन अरे उहाँले फोनै त उठाइदिँदैन अरे, फोनै उठाउँदैन।
फोनै उठाउँदैन। उनीहरू बाउ छोराले हो क्या यो बिगारेको चाहिँ छोरी।
उसको बाउ र हजुरबाउले हो, उतै के भन्छ गएरै भए पनि बरु तिनीहरूलाई चाहिँ एकदमै के भन्छ अनुशासन गरेर बरु पुलिसमै हालिदियो भने गरिदिनु, किनकि धेरै छोरी बिगार्ने नै तिनीहरू हो। अनेक थरी मलाई उयो गर्ने टर्चर दिने, जतिखेर पनि टर्चर दिने मलाई। अनि त्यहाँदेखि त्यो नानी बिगाऱ्यो, मैले नानी राखिराखेको नानीहरू स्कुलबाट उठाएर लगेर के गयो, के कुटेको बुढीले जस्तै केही हिर्काएर कुटेर नानी लान्थ्यो अरे होइन, बुढीलाई जति हिर्काएर कुटेर अनि त्यस पछाडि होस्टेलमा राखेको नानी पनि लिएर जाने, त्यो हजुरबाउ र उसको बाउले बिगारेको छोरी हो।
ए ल हुन्छ बुनु, अब हामी प्रयास गर्छौँ।
एकदमै
अब तपाईँको छोरीको फोटो लगाएर त खोज्नु होला नि त होइन,
खोज्नु पर्यो नि अब नखोजी त।
अब फोटो लगाएर त खोज्नु पऱ्यो नि त,
फोटो लगाएर
फोटो नलाई त कहाँबाट निस्किन्छ त, फोटो त
अन्त फोटो लगाउनु पऱ्यो
फोटो
लाउनै पर्यो।
नि त।
लाउनुपर्छ, फोटो लाएर।
ल हुन्छ बुनु, हुन्छ हुन्छ, यहाँ प्रहरीबाट नै कोसिस हुँदैछ होला, म नै कोसिस गरिदिन्छु है।
त्यो केटाको परिवारलाई पनि भन्दिनँ, जसरी पनि जहाँ लगेको छ बरु हामीलाई भेटेर सल्लाह गरेर के सम्म गर्न सकिन्छ होइन। अब नानी बालखै छ, के गर्न केसम्म गर्न सकिन्छ सबै बसेर सल्लाह गरौँला, तर एकपल्ट दाखिला चाहिँ गराउनु,
गर्नु पर्यो
न बाउ आएको छ न हजुरबाउ आएको छ होइन।
हामीलाई मनमा शान्ति होस्।
अहिलेसम्म फोन गर्छु, अह फोन जान्छ टुइक्की टुई, फोन पनि उठाउँदैन होइन, उठाउँदैन। कमसेकम त उनीहरूको हो नि त सन्तान त होइन, होइन भन्नु त सर।
हो नि।
अब होइन उनीहरूको हो नि त छोरी नातिनी त उसको हो नि त, आउनुपर्ने खोजी गर्नुपर्ने हो नि। फोन गर्दा पनि फोन गर्दैन, उठाउँदैन, केही गर्दा पनि उठाउँदैन। अहिलेसम्म थाहा सुद्धि केही छैन। अनि के चाहिँ गर्नु भने त्यसको बाउ छोरालाई नै लगेर हाल्नुपर्ने हो कि थुनिदिनु पर्ने हो कि?
कहाँ जेलमा?
अनि चाहिँ निकाल्छन् होइन भने छोरी बिगार्ने त उनीहरू हो नि त। कति राम्रो आमाले त कस्तो गरेर होइन, उहाँ अर्काको देशबाट आएकी, आएर त अनि आमाले त होस्टेलमा हुल्देखि हो, हुल्देर राखिदिएर चाहिँ किन चाहिँ लगेको त सरक्कै नातिनी
त्यो हजुरबाले होस्टेलदेखि लानु नै हुने थिएन क्या नानीलाई।
हो नि त।
लगेर चाहिँ अनि यस्तो भयो क्या यो। नभए त राम्ररी पढिराखेको मान्छे कस्तो राम्रो भन्दै थियो सरहरू पनि, यो दियाको पढाइ कति राम्रो छ, कति मजाले पढ्छिन् भनेर भनिरहेको थिएँ।
अलिकति केही ब्यालेन्स नभए भनेर यता र उता, यता न उता भएछ जस्तो।
भयो, त्यही भयो, त्यही भएर सर।
एक महिना जब हजुरबाले लगेर घरमा राखे त्यहाँदेखि नानी उतै बस्ने रमाउने बानी भयो। होस्टेलमा त अब भित्रको भित्रै हुन्थे, त्यही भएर ए बाहिरै बस्न फ्री रहेछ भनेर ऊ यतै जानै मानेन क्या।
अब के गरेर होइन, के कसो गरेर मिल्छ होइन, भरिसक्यो। अब यसलाई चाहिँ झिकाउने नै अब कसरी हुन्छ, के गरेर हुन्छ, सबैजना लागेर पनि पऱ्यो।
दर्शकबिन, साँच्चीकै यहाँ 12 देखि 13 वर्ष मात्रै पुगेकी दिया विश्वकर्मा यहाँदेखि एकाएक निस्केर गयो घरदेखि। म 5 वर्षपछि मात्रै आउँछु, मलाई यस्तो त्यस्तो भनेर चाहिँ एकदम नमजा तरिकाको चिठी लेखेर गइसकेपछि घरकै मान्छे डराएको छ। त्यो कारणले दिया, तिमी यो भिडियो हेर्दैछौ भने तिमी होइन मन मारेर आऊ, नत्र दादा म के गर्नुपर्छ भनेर मलाई फोन गर, निर्धक्कसँगले फोन गर, नआत्तिकन नडराइकन। र यहाँ मोरङ जिल्लाको बेलबारीका पुलिसहरूले नै फोन गरेको थियो अरे, प्रहरी मित्रहरू यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने एकदम राम्रो अनुसन्धान गरिदिनु होला दियाको लागि। र यहाँ बलियाको प्रहरीले पनि हेर्दै हुनुहुन्छ भने एकदम राम्रो अनुसन्धान गरिदिनु होला। एउटा बच्चा हो, बाल बच्चा हो, त्यो कारणले उहाँले खोजी गरिरहेछ परिवारले। उहाँको बुबा पनि फोन गर्दा उठाउँदैन अरे, अनि आमा पनि विदेशमा छ। त्यो कारणले पनि यो भिडियो सबैले सेयर गर्नुहोला, कुन देशदेखि हेर्दै हुनुहुन्छ र कहाँ कहाँबाट तपाईँले मेरो देवेन्द्र लिम्बूको आधिकारिक पेजहरू युट्युब, टिकटक सबै हेर्दै हुनुहुन्छ भने तपाईँले यो सेयर गरेर, तपाईँले कमेन्ट गरेर तपाईँहरूले चाहिँ दिया लिम्बूसम्म यो भिडियो पुर्याइदिनु होला।